Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
तारा सरलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यहाँ मैले देखिरहेको थिएँ कि मेरो ग्रेट लिडर है, मेरो अग्रज गुरु यामप्रीता खनाल सर पनि उपस्थिति हुनुहुँदो रहेछ। उहाँलाई पनि एकदमै हृदयदेखि धन्यवाद अनि सम्मान पनि गर्न चाहन्छु। र विशेष गरेर यहाँ सम्पूर्ण जति पनि लिडर हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई मेरो आन्तरिक हृदयदेखि नै
ए मैले त सरलाई देखिनँ छु त, सर पनि हुनुहुन्छ डबल डायमन्ड एमपी खनाल सर। ओहो हुनुहुँदो रहेछ, सम्झाउनु भयो, मैले त हेरेको छुइनँ, म हतार हतार क्लब सकेर आएको छु, यता मिसलाई बोलाउनु हुँदा केही हेरेकै थिइनँ मैले।
धन्यवाद दिन चाहन्छु।
डबल डायमन्ड हामी सबैको गुरु एमपी खनाल सरलाई पनि स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। गुड मर्निङ डिएक्सन, नमस्कार। ल अगाडि बढ्नुहोस्, अगाडि बढ्न सक्नुहुन्छ प्लिज। ओके, अगाडि बढ्नुहोस्। के भयो तपाईँको नेट?
के के भएछ भएछ। हुन्छ हुन्छ, अगाडि बढ्नुहोस्।
विशेष गरेर सम्पूर्णलाई ह्याप्पी गुड मर्निङ भन्दै है आजको शून्य मेडिटेसन क्लासमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विशेष विशेष हाम्रो ग्रेट लिडर तारा सरले मलाई एउटा अवसर अनि सिकाउने नभएर सिक्ने एउटा अवसर दिनुभएको छ मलाई। यो चाहिँ म सिकाउने भन्दिनँ म, किनभने म चाहिँ एउटा भर्खर सिक्दै गरेको होइन, म चाहिँ एउटा ट्रेनिङ, मैले चाहिँ एउटा ट्रेनिङ लिउने एउटा मौका पाएको छु। र त्यसको निम्ति चाहिँ हजुरलाई एकदमै हृदयदेखि धन्यवाद अनि सम्मान पनि गर्नु चाहन्छु। हजुरले मलाई एउटा यस्तो अवसर दिनुभयो जसमा कि होइन, हुन त यहाँनिर धेरै जोइन भएको छैन, 30जना चाहिँ मैले देखिरहेको थिएँ अघि है। र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँ धेरैजना भन्दा पनि है थोरैजनाले मतलब सुनेर त्यसलाई सिकेर मतलब त्यसलाई बुझेर है हजारौँजनालाई मेसेज दिने भयो भने मेरो लागि काफी छ। तर हजारजनाले सुनेर एकैजनाले पनि त्यो कुरालाई बुझिदिनु भएन भने त्यो केही पनि फाइदा हुने छैन त्यो पनि होइन। त्यसैले गर्दाखेरि तपाईँ हामी हरदम हामी यस्तो व्यक्ति बनाऊ कि जसमा कि जहिलेसुकै एउटा सिक्ने इच्छा होइन, जहिले पनि सुन्नु सक्ने एउटा क्षमता चाहिँ तपाईँ हामीमा रहोस् क्या होइन। भनेपछि तपाईँ हामी अहिले यस्तो यस्तो बनिसकेको छौँ, हामीलाई अचाहिँदो कुराहरूदेखि अलिकति टाढो बसेर हामी के भएको छौँ भन्दाखेरि मिटिङमा दिनमा मिटिङ गरेर बस्छौँ हामी होइन। हामीलाई बोर लाग्दैन किनभने हामीलाई एउटा हेबिट भइसक्यो हामीलाई होइन। र यहाँनिर हुन त अब यस्तो चाहिँ हुन त अरू पनि मिटिङ अनलाइन मिटिङहरू भइरहेकोले गर्दा सायदै हामी धेरै जोडिन सकेनौँ। तर पनि यो एउटा हाम्रो ग्रेट लिडर तारा सरले एउटा सिस्टमेटिकली चलाइराख्नु भएको छ। बिहिबारको दिन यो शून्य मेडिटेसन एकदमै विकली गरिराख्नु भएको छ। त्यसले गर्दा पनि यो गर्नु जरुरी परेको हो है। र पनि तपाईँ हामी एउटा अवसर पनि हो। र विशेष गरेर यहाँ सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु कि सबैजना एउटा भिडियोमा बसेर र मैले जे पनि अब अहिलेको समयमा चाहिँ अलिकति है सिकाउने एउटा ट्रेनर बनिएको छु अहिले केही क्षणको निम्ति चाहिँ है। र सम्पूर्ण एक तयारी अवस्थामा बसिदिनुहोस्। र विशेष गरेर म एउटा दुईटा मतलब आइटमहरू सिकाउँछु जो चाहिँ एक्सर्साइजको लागि, जसमा कि तपाईँ हामी चाहिँ विशेष गरेर अहिलेको लकडाउनको घडीमा चाहिँ हामी घरमा बसिरहेको छौँ। घरमा बसी बसी गर्ने एउटा एक्सर्साइज र मेडिटेसन हो है। र बिजनेस पनि हामी घरमै बसी बसी गरिरहेको छौँ भनेपछि एकदमै सजिलो राम्रो एउटा अवसर पनि हो होइन। र हामीले घरमा बसी बसी हामी एकदमै बोर भइरहेको छ, तर त्यो सिस्टमलाई अलिकति अनुशासित र रुटिन बनाउनुको निम्ति चाहिँ मैले एक दुईवटा कतिवटा एक्सर्साइजहरू सिकेको छु है, जो चाहिँ अब सिम्पल्ली होइन, यो हाम्रो गलालाई पनि त अब हामी कस्तो हुन्छ मान्छेहरू ज्यादा बिजी भयो भने मलाई एक्सर्साइज गर्ने फुर्सद छैन भन्छ नि, भने।
Good morning DXN.
नेट यस्तै हो, घरिघरि गइन्छ। उहाँको पनि नेट अलिकति धोका दिए जस्तो छ। म फेरि पनि अनम्युट रिक्वेस्ट गरेर उपस्थित गराउँदैछु। Okay, good morning DXN, welcome फेरि पनि।
हजुर good morning sir, मेरो आवाज आयो सर?
Good morning DXN. हजुर हजुर आइरहेछ, अगाडि बढ्नुहोस्।
अहिले मिटिङको लागि मैले अब टिम चेन्ज गरेको, फेरि यसले पनि धोका देला जस्तो गरिरहेछ हो। सुन्नु हुँदैछ नि भन्नुहोस् ल। हुन्छ सर, सुरु गर्दा हुन्छ है।
हजुर हुन्छ हुन्छ हुन्छ।
तपाईँ हामीले चाहिँ यो गर्दनलाई चाहिँ अलिकति मतलब यो रोल गरेर घुमाउने है, जो चाहिँ यो गर्दनको नसाहरू जाम भएर बसिरहेको हुन्छ त्यसको निम्ति चाहिँ तपाईँ हामीले यो टाइपले अब।
गुड मर्निङ डिएक्सएन, फेरि पनि नेटले धोका दिएको छ, धैर्यता गर्नु होला। अस्ति पनि एकछिन पहिला सुरुमा यस्तै भएको थियो, भरे भरे राम्रो भएको थियो। पक्कै पनि एकछिनमा नेटले साथ दिनेछ। Welcome, फेरि पनि सुरु गर्न सक्नुहुनेछ।
Good morning sir.
Good morning, आवाज त सुनिरहेछ।
हुन्छ, अब डिस्टर्ब हुँदैन कि बा? नेट प्रब्लम छैन होला है सर? जियोको नेट लगाएको कि
अब हुन्छ।
सर सुन्नु हुँदैछ है सर? अब एक्सर्साइज गरौँ है एउटा दुइटा
हुन्छ हुन्छ हुन्छ
सर, एक्सर्साइज गर्ने।
हुन्छ।
तपाईँ हामीले जुन चाहिँ बडीको नसाहरू चाहिँ कति जग्गा चाहिँ एकदमै जाम भएर बसेको हुन्छ, त्यसको लागि त्यो नसालाई चलाउनुको लागि चाहिँ एउटा आइटम के रहेछ भन्दाखेरि चाहिँ तपाईँहरूले यसो गरेर यो हातलाई चाहिँ यसो बेन्ड गरेर यसरी तान्नु सक्नुहुने रहेछ क्या। यस्तो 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 गर्नुभयो होइन, सिम्पल छ यो कुरा। फेरि यता पनि यसो गरेर यो मुटुमा जति पनि कनेक्सन भएर गएको नसाहरू हुन्छ नि, यो नसा
अरू दिनको सोमबार चोराको दिनको बिसम्बार भनेको जस्तो बुढापाकाले नेटले आज चाहिँ एकदमै हामीलाई नेटले साथ दिएन।
अब चाहिँ यो यस्तोमा जान्छ। अघि चाहिँ यो तपाईँले यसरी गर्नु भएको थियो होइन, यसरी। अब चाहिँ यस्तो यो पक्रेर यहाँ पक्रेर यसरी
तपाईँको भिडियो राम्रो चलेन नि त, नेट स्लो एकदम।
यो हात यस्तो छ, यो हात यस्तो गरेर अघि यस्तो थियो, यो यस्तो गर्नुभयो होइन, अब चाहिँ यसो गरेर यसरी
तपाईँको हातै यस्तो मात्रै देखिरहेको छ क्या, तपाईँको हात यसो
यो जति पनि हार्टमा त्यो नसाहरू कनेक्सन भएको हुन्छ नि, त्यसको लागि एकदमै राम्रो रहेछ।
ढाड कमर गर्दैछ आफ्नो चाहिँ। नेटले फेरि पनि दुखै दियो। म फेरि पनि अनम्युट रिक्वेस्ट गर्दैछु। हामी एकदमै राम्रो र आवश्यक कुराहरू सिकिरहेका छौँ, अभ्यास गरिरहेका छौँ, तर हामीलाई नेटले अलिकति धोका दिइरहेको छ। ओके, फेरि पनि welcome welcome, happy good morning DXN miss.
Good morning sir.
Good morning DXN.
सिकाउने होला सर।
यतापट्टि राखेर यो तपाईँले टाउकोले तपाईँको घुँडालाई टच गर्नु सक्नुहुनेछ।
निकै गाह्रो गाह्रै पर्दो रहेछ।
यो घरमा बसेर गर्ने एक्सर्साइजहरू हो होइन। अब कतिवटा सिम्पल हुन्छ, अब जस्तै यसमा अब यति मात्रै यो हात राखेर पनि यसरी यो भुइँमा टच नगरी यसरी गर्नु सकिन्छ, जो चाहिँ हेर्दा सिम्पलै छ तर यसले पनि धेरै फाइदा गर्छ क्या मान्छेलाई, त्यो होइन। त्यहाँदेखि तपाईँहरूले यो गर्दनको निम्ति पनि के गर्नु सकिने रहेछ भन्दाखेरि चाहिँ यसरी सट्ट यसरी हेर्ने क्या, यसो गरेर स्पिड गरेर चाहिँ यसरी गर्न सकिँदैछ। र अब तपाईँ हामी विशेष गरेर सिधै शून्य मेडिटेसन अबपट्टि जाउँ है, धेरै नेटवर्क पनि प्रब्लम भइरहेको छ मेरो। र विशेष गरेर तपाईँ हामीलाई थाहा भएकै कुरा हो कि शून्य मेडिटेसन डाक्टर लिम सेजिनले किन चाहिँ सुरु गर्नुभयो भन्दाखेरि चाहिँ जति पनि उहाँको सोच के थियो भन्दाखेरि संसारमा 2050सम्म चाहिँ म संसारभरि भएको जति पनि मानिसहरू छ उनीहरूलाई चाहिँ म हेल्दी बनाउँछु र सम्पन्न पनि बनाउँछु भन्ने सोचले उहाँले यो सुरु गर्नुभएको थियो। त्यो पुरा हुँदै जाँदाखेरि मान्छेलाई पैसा र मतलब स्वास्थ्य मात्र भएर पनि हुँदैन रहेछ, मान्छेलाई चाहिँ के पनि चाहिँदो रहेछ, शान्ति पनि चाहिँदो रहेछ भन्ने हिसाबले उहाँले चाहिँ यो शून्य मेडिटेसन सुरु गर्नु भएको छ। शून्य मेडिटेसन सुरु गर्नु भएको छ, जो चाहिँ कस्तो भन्दाखेरि चाहिँ कुनै पनि धर्मसँग रिलेटेड छैन यो शून्य मेडिटेसन, कुनै पनि सङ्घ संस्थासँग रिलेटेड छैन। किनभने कुनै पनि धर्मसँग रिलेटेड भयो भने कुनै धर्मको मान्छे कुनै सङ्घ संस्थाको मान्छे अर्को धर्म संस्थामा जाँदैन। त्यही कारणले गर्दा यो सिम्पल हर कोही कसैले पनि संसारभरि भएको मानिस जातिले गर्नु सक्ने एउटा मेडिटेसन सिकाउनु भएको छ, जो चाहिँ नम्बरबाट आउँदैछ होइन। त्यो पनि सिम्पल टाइपको। कस्तो भन्दाखेरि तपाईँ हामी बिहान उठेकासम्म यति बिघ्न दिमाग चलाउँछौँ कि हामीलाई फुर्सद हुँदैन, एक्सर्साइज गर्ने फुर्सद हुँदैन, हामीलाई स्वास्थ्य सम्बन्धी अलिकति स्वास्थ्यको लागि चिन्ता गर्ने समय हुँदैन, मेडिटेसन गर्ने समय हुँदैन। हेर्नु भनौँ भने हामीले चाहिँ के चाहिँ गरेको छौँ, संसारको निम्ति के गरेको छौँ, आफ्नो देशको निम्ति के नै गरेको छौँ, केही पनि गरेको छैन, तर पनि हामी यति साह्रो फुर्सद छैन भन्छ। त्यही कारणले गर्दा तपाईँ हामीले एकदमै रुटिन मिलाएर गर्नु जरुरी छ। जति पनि सक्सेस ग्रेट लिडरहरूले आफ्नो रुटिन बिहान उठेकोदेखि बेलुकासम्म मिलाउने गर्छ होइन। बिहान कति बजी उठ्नुपर्ने, जस्तै हामी के गर्छौँ भने ढिलो उठ्छौँ र के भन्छ, त्यही कारणले गर्दा हाम्रो टाइम मिलेको हुँदैन। ग्रेट मान्छेहरूको सुताइको त्यो पिरियड हुन्छ त्यो कम्ती हुन्छ र बिहान चाँडै उठेर यो मेडिटेसन एक्सर्साइजहरू गरेर चाहिँ त्यो टाइम रुटिन मिलाउने हुन्छ। त्यसैले गर्दा तपाईँ हामीले पनि यो गर्नु एकदमै जरुरी छ हामीले होइन। त्यसैले गर्दा किन भन्दाखेरि चाहिँ हामी बिहान उठेकोदेखि बेलुकासम्म एकदमै दिमागलाई यति बिघ्न चलाउने काम मात्रै गर्छ, एकदमै स्ट्रेस, एकदमै दिमागलाई खटाउने काम गरेको कारणले गर्दा हामी टेन्सन हुन्छ, धेरै डिप्रेसनमा हामी त्यो समाधान गर्नुपट्टि यतापट्टि त्यो हुन्छ नि त, एकाअर्कालाई दोषाउँदा दोषाउँदै हाम्रो जिन्दगी गइराखेको छ। तर एउटा कुरा के भन्दाखेरि डाक्टर लिमले 10 वर्षको उमेरदेखि यो शून्य मेडिटेसन गर्नुभएको कारणले गर्दाखेरि नै उहाँले विश्वमा 200 भन्दा बढी देशमा यो डिएक्सन कम्पनी चलाइराख्नु भएको छ, त्यो पनि शान्त तरिकाले। उहाँ एकदमै हडबड पनि हुँदैन, शान्त तरिकाले। उहाँको स्पिच 15 मिनट जस्तो 20 मिनटको स्पिच यति सिम्पल राम्रो हुन्छ होइन। तर हामी के हुन्छ, हडबड हडबड हामीलाई हतार पनि हुन्छ, हाम्रो त्यो सोच्ने टाइम पनि हुँदैन होइन, गर्नु केही पनि छैन भनौँ भने होइन। त्यसैले गर्दाखेरि यो शान्त दिमागलाई शान्ति खाली पनि गर्नु जरुरी छ भन्छ नि त। दिमागलाई जबसम्म शून्यमा ल्याउँदैनौ तबसम्म नयाँ कुरा केही पनि भरिँदैन भन्छ। त्यही कारणले गर्दा हामीलाई ब्रेनलाई खाली गर्नु जरुरी छ, मेडिटेसन गर्दा जुन चाहिँ श्वास प्रश्वास चलाइन्छ हाम्रो, त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि ब्रेनमा धेरै मात्रामा अक्सिजन दिने काम गर्दछ ब्रेनलाई। त्यसैले गर्दाखेरि पनि हामीलाई मेडिटेसन गर्नु एकदमै जरुरी छ। जति पनि सक्सेस लिडरहरू हुनुहुन्छ अन्य जग्गामा पनि उहाँहरूले चाहिँ मेडिटेसन गरेको हुनुहुन्छ। मेडिटेसन गर्ने प्रथामा जुन चाहिँ सिस्टम हुन्छ, सिस्टममा एउटै प्रकारको हुन्छ, जुन चाहिँ श्वास फेरिने, श्वास फेर्दा जुन चाहिँ मेडिटेसन गर्दाखेरि श्वास फेर्ने एउटा क्रम भनेको कस्तो हुन्छ भन्दाखेरि बिस्तारै तरिकाले एकदम शान्त जस्तो आसनमा बस्नुहुन्छ बस्नु सक्नुहुन्छ। डाक्टर लिमले त्यही भन्नुभएको छ, एकदमै आफ्नो कुनै पनि एक्सन छैन भन्नुभएको छ। जुन यसरी पनि बस्नु सक्नुहुन्छ होइन, सुतेर पनि गर्नु सक्नुहुन्छ, जसरी पनि गर्नु सक्नुहुन्छ भन्नुभएको छ। त्यो श्वास प्रश्वास तर त्यो क्रिया चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ बिस्तारै तरिकाले लामो सास तान्नु, लामो तरिकाले फ्याँक्नु, त्यो पनि बिस्तारै एकदम होरबाजी यत्तिकै श्वास तान्नु पर्छ भन्ने छैन। त्यो आफूलाई मात्रै श्वास तानेर फ्याँकेको एउटा थाहा हुन्छ, त्यो तानेर फ्याँकेकोलाई चाहिँ एक काउन्ट गरेको छ होइन। डाक्टर लिमले एक काउन्ट गर्नु भनेर उहाँले सिकाउनु भएको छ। त्यो चाहिँ कस्तो भन्दाखेरि फर्स्ट सुरुमा प्र्याक्टिस गर्दाखेरि तपाईँहरूले 9 देखिको 0 सम्म काउन्ट गर्ने भन्नुभएको छ। त्यो चाहिँ एउटा के भन्छ मेडिटेसन गर्ने विधि हो। त्यो चाहिँ अब 0 देखिको 9 सम्म काउन्ट गर्नुभयो भने तपाईँको ध्यान यताउता सम्झेर, किचनको सब्जी पनि सम्झेर पनि तपाईँले त्यो काउन्ट गर्नु सक्नुहुन्छ। तर उल्टा गिन्ती गरिदिनु पर्ने हुन्छ, सम्झिनु नै पर्ने हुन्छ, त्यो नम्बरलाई सम्झिनु नै पर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि उल्टा गिन्ती गरिदिनु भयो। र एक्चुअलमा भन्नुपर्दा उहाँले के भन्नुभएको छ, 99 देखिको 0 सम्म काउन्ट गर्नु भनेर भन्नुभएको छ। यदि समय प्र्याक्टिसको लागि 9 देखिको 0 सम्म हो, यदि तपाईँको ठिकैको समय छ भने तपाईँले 29 देखिको 0 सम्म गर्नु सक्नुहुन्छ। समय छ भने 99 देखिको 0 सम्म बिहान एकपल्ट अनि बेलुका पनि एकपल्ट सुत्ने बेलामा गरेर सुत्नु भन्नुभएको छ। कुनै पनि मेडिटेसन गर्ने प्राय व्यक्तिहरूले के गर्नुहुन्छ भने बेलुका सुत्ने टाइममा पनि एकदमै दिमागलाई रेस्ट खाली गरेर शान्ति धेरै मात्रामा अक्सिजन भरेर त्यहाँदेखि सुत्ने गर्छ। त्यही कारणले गर्दा डिप स्लिप, गहिरो निन्द्रा, मिठो निन्द्रा, डिप स्लिप उहाँहरूले पाउनुहुन्छ। त्यही कारणले गर्दा त्यो चाहिँ हेल्दी निन्द्रा रहेछ नि त। तर हामी धेरै कुरा सोच्छौँ, दिमाग ह्याङ बनाएर हामी सोच्छौँ, हाम्रो त्यो डिप स्लिप पनि हुँदैन हामीले। त्यसैले गर्दा त्यो मेडिटेसन गरेर हामीलाई सुत्नु पनि फाइदा छ, बेलुका पनि अनि बिहानी पनि हामीलाई गर्नु एकदमै जरुरी छ। बिहान किन भन्दाखेरि कन्सन्ट्रेट हुन्छ, कन्सन्ट्रेट भएको कारणले गर्दा कन्सन्ट्रेट गर्नु भनेको नै शून्यमा ल्याउनु हो, दिमागलाई खाली गर्नु। दिमाग खाली भयो भने हामीलाई नयाँ नयाँ कुराहरू, हामीले नयाँ नयाँ विचार डिएक्सनको चाहिँदो एउटा के भन्छ खानेकुरा खानु सिक्यो, त्यो हेबिटलाई अलिकति चेन्ज मात्रै गर्दा पनि आफ्नो हेल्थ पनि राम्रो भयो, एक त हाम्रो इन्कम आउने बाटो पनि बनिदियो। भनेपछि त्यसैले गर्दा त्योलाई तपाईँहरूसँग म यो आग्रह गर्न चाहन्छु र विशेष गरेर प्र्याक्टिस गर्दाखेरि 29को चाहिँ 0 सम्म काउन्ट गर्ने, तपाईँहरू जुनै पनि आसनमा बस्नु सक्नुहुन्छ, महसुस गरेर हामी शान्त भएर मेडिटेसन गर्नुपर्छ, जुनै पनि आसनमा बस्छ। त्यसैले गर्दा अब हामी सुरु गर्ने 29 देखिको 0 सम्म है।
2, 1, go.
Good morning DXN. Out हुनुभएको छ, म्युट भएको छ तपाईँको साउन्ड। मैले फेरि अनम्युट रिक्वेस्ट गरेको छु। नेटले साथ नदिएको अवस्था। गुड मर्निङ DXN सबैजनालाई सरी पनि भन्न चाहन्छु। हामीले चाहिँ हाम्रो चाहिँ DXN कम्पनीको फाउन्डर CEO doctor Lim स्युजिनले 50 वर्ष अगाडिदेखि गर्दै आउनुभएको र विगत 2 वर्ष लगभग हुन लाग्यो होला उहाँले हामीहरूको लागि पनि सिकाउनु भएको र हामीले पनि गर्दै आएको शून्य मेडिटेसनको चाहिँ अभ्यास हामी गरिरहेका छौँ। र नेटको समस्याको बावजुद पनि अझ इन्डिया दार्जिलिङबाट ग्रेट लिडर SSD miss Menuka राईले हामीलाई प्र्याक्टिस गराउँदै हुनुहुन्छ। इन्डियाबाट Kumar Avnish sir, gold diamond sir उपस्थित हुँदै हुनुहुन्थ्यो, तर उहाँको अहिले चाहिँ अफिस सार्नको लागि त्यो बनाउने काम भइरहेकोले एक दुई हप्तादेखि उहाँ उपस्थित हुनुभएको छैन र त्यही ठाउँमा चाहिँ हामीलाई मिसले सिकाइरहनु भएको छ र आज पनि हामी सिकिरहेका छौँ। तर यहाँ नेटले अलिकति समस्या पारिरहेको छ र पनि अब उपस्थित हुँदै हुनुहुन्छ, उपस्थित भइरहनु भएको छ। मैले अनम्युट रिक्वेस्ट सेन्ड गरेको छु र हामी चाहिँ काउन्ट गर्दै थियौँ, उल्टो उल्टो गिन्ती गरिरहेका थियौँ। खै तपाईँको म्युटै छ, अनम्युटै भएको छैन त। हेर्नु हेर्नु, सुन्दै हुनुहुन्छ आवाज भने तपाईँको एकदम म्युट छ। अब हुन त म्युटै भए पनि केही गर्दैन, गर्न त ध्यान गर्ने हो, बोल्ने कुरा केही छैन।
Sir.
Good morning. Good morning, DXN. Thank you so much.
विशेष गरेर हामीलाई मेडिटेसन सकेपछि हामीलाई हात यसरी मसारेर यसरी फेसमा पनि यसरी मतलब दबाउने होइन, यसरी फेसहरू मुख धोएको जस्तो यसरी गर्नु भनेर चाहिँ उहाँले सिकाउनु भएको छ हाम्रो है जिउँदो भगवान् डाक्टर लिम सियोजिनले। किन भन्दाखेरि हामी मेडिटेसन गरेको अवस्थामा हामी एकदमै शान्त, मतलब जो चाहिँ एउटा निदाएको जस्तो हुन्छ त्यसलाई अलिकति जगाउनुको निम्ति पनि यो चाहिँ होइन मसाज गरेको हुन्छ। र विशेष गरेर तपाईँहरूलाई के आग्रह गर्नु चाहन्छु भन्दाखेरि यहाँनिर हाम्रो ग्रेट लिडर तारा सरले यहाँ एउटा हाम्रो निम्ति है अब शून्य मेडिटेसन पहिला सिक्नुको निम्ति चाहिँ जुन चाहिँ इन्डियाको बुद्ध गयादेखि सुरु गरेको यो सुरु हो र भनेपछि यो वर्ल्डभरि नै गर्नेवाला हो। त्यसै सेकेन्डपल्ट लुम्बिनीमा प्रोग्राम हुनेवाला थियो, लकडाउन भएर त्यो चाहिँ त्यो त्यतिकै रहेको छ त्यो है। भनेपछि अब संसारभरि भएको जति पनि हाम्रो डिएक्सएन परिवारले चाहिँ यो शून्य मेडिटेसन सिक्नु एकदमै जरुरी छ। र यो किमोनो ड्रेस छ नि, किमोनो ड्रेसको पनि एउटा यसको भ्यालु छ होइन। किन चाहिँ डाक्टर लिमले यो किमोनो ड्रेस बनाउनु भयो भन्ने विषयमा होइन। र तपाईँ हामीले शून्य मेडिटेसन गर्नु जरुरी छ र कहिले चाहिँ कहाँनिर चाहिँ त्यो अवसर पाउने होइन। त्यही कारणले गर्दा अहिले डाक्टर लिमले पनि के गर्नु भएको छ भन्दाखेरि अनलाइनबाट जुन चाहिँ यो शून्य मेडिटेसन क्लास दिइराख्नु भएको छ। भनेपछि तपाईँ हामीले यता न कहीँ न कहीँबाट पनि यो शून्य मेडिटेसन सिकेर आफै अभ्यास गर्ने होइन। किन भन्दाखेरि जहीँ गएर पनि आखिरी त हामीले त्यो मेडिटेसन गर्नै पर्ने हो। त्यसैले गर्दा हामीले जहाँबाट सिक्छौँ हामीले अभ्यास गर्ने र त्यसमा के भयो होइन, कस्तो खालको प्रतिक्रिया हुँदैछ, यो चाहिँ किन चाहिँ शून्य मेडिटेसन गराउनु भएको छ भन्दाखेरि चाहिँ विशेष गरेर कतिजनाको दिमाग एकदमै राम्रो चल्दैन, ह्याङ भएको हुन्छ होइन, एउटा मेन्टली असर परेको हुन्छ। त्यस्तोहरूको निम्ति चाहिँ के हुँदो रहेछ भने त्यो आफूले सुरुमा ट्राई गर्दाखेरि नम्बर काउन्ट गर्दै जाँदाखेरि रोकिन्छ क्या त, बिर्सिन्छ, एकदमै एकदमै त्यो शून्य अब हुन्छ नि डोल भएर जान्छ। त्यसले गर्दा त्यति बेला चाहिँ हामीलाई के थाहा हुन्छ, ए मेरो दिमाग चाहिँ अलिकति मतलब ठिक छैन रहेछ है भन्ने विषय त्यो चाहिँ थाहा पाउँदो रहेछ। त्यसैले गर्दा कतिजनाको एकदमै दिमाग ह्याङ भएको छ भने कतिले गर्नु सक्दैन। डक्टरले यो भन्नुभएको छ कि कतिजनाको धेरै समस्या छ भने चाहिँ उल्टी पनि हुन्छ भनेर भन्नुभएको थियो। अब त्यो त मलाई त्यस्तो थाहा छैन, तर उहाँले चाहिँ त्यो प्रकारले भन्नुभएको थियो। त्यसैले गर्दा एकदमै धेरै चिडचिडापन, कति समस्याको समाधान गर्नुभन्दा धेरै आफूलाई नै टेन्सन हुन्छ भने असर पर्दो रहेछ त्यो, कसैले पनि होइन होइन। त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई दिमागलाई शान्त राख्नु चाहिँ सबैभन्दा ठुलो कुरा रहेछ भन्दा तपाईँ हामीलाई थाहा हुन्छ। जब हामी डिएक्सनको काम गर्नु थाल्छौँ होइन, अब तपाईँ हामी सबैलाई थाहा भएकै कुरा यो, जति पनि आफू त्यो एउटा लेभल अलिकति चढ्दै गइन्छ त्यति बेला आफू के भइँदो रहेछ भन्दा गार्जेन भइँदो रहेछ। भनेपछि आफूदेखि जति पनि आफ्नो बिजनेस नयाँ बिजनेस पार्टनरहरू हुनुहुन्छ उहाँहरूले आएर तपाईँलाई हामीलाई चाहिँ के भन्नुहुन्छ भने समस्या लिएर मात्रै खडा गरिदिने हो नि त, त्यसलाई समाधान हाँसी हाँसी खडा समाधान गरिदिने त तपाईँ हामी हुन्छौँ नि त। त्यसैले गर्दा यो जरुरी रहेछ क्या त। हामीले आमा बाबाको बच्चा हुँदा आमा बाबाको अगाडि राम्रो कुरा सुनाउँदै एउटा समस्या भएको केही कमी कमजोरीलाई मात्रै लिएर थुपारिदिन्छौँ नि, त्यस्तै प्रकारले हामी पनि आफ्नो अग्रज गुरु जस्तै हाम्रो ग्रेट लिडर यामप्रीता खनाल सर, अहिले पनि म कुनै पनि समस्या भने मैले उहाँकोमा पुऱ्याउने हो, उहाँलाई म भन्छु सोध्छु होइन, किन भन्दाखेरि मेरो गार्जेन हो नि त भन्ने हुन्छ। भनेपछि म पनि कसैको गार्जेन हो नि त। त्यही कारणले गर्दा पनि हामी यति साह्रो आफ्नो समस्या त छँदै नै छ, दुनियाँभरको समस्या हुन्छ, टिमको समस्या हुन्छ, कतिवटा समस्या चाहिँ थुप्रिरहेको हुन्छ। भनेपछि समस्यालाई धेरै समस्या छ भने हात बाँधेर बस्नु त भएन, त्यसलाई समाधान कसरी गर्ने त होइन। त्यो समाधान शान्त भएर गर्नुको निम्ति नै हामीलाई यो मेडिटेसन एकदमै जरुरी छ। किन भन्दाखेरि तपाईँ हामी जहिले पनि होडबाजी गरेर हामी जिउँछौँ भन्छ नि, तपाईँ हाम्रो लाइफ चाहिँ यस्तो अरे कि जुन दिन चाहिँ तपाईँ शान्त भएर रमाएर आनन्दित भएर तपाईँ जिउनुहुन्छ नि, चाहिँ तपाईँको लाइफ हो भनेर भनेको छ।
बाँकी त के हो, त्यस्तै हो। त्यसैले गर्दाखेरि चाहिँ तपाईँ हामी हमेसा शान्त भएर जस्तै पनि सबै समस्यामा पनि तपाईँ हामी हाँस्नु सक्ने, रमाउनु सक्ने। कतिजना आमाकोमा त्यो क्वालिटी हुन्छ, त्यो आमाकोमा गुण हुन्छ कि कस्तो भन्दाखेरि छोराछोरीको यति नराम्रो रिस उठ्दो व्यवहार हुँदो रहेछ, हर कुरालाई एक्सेप्ट गर्ने आमा हुँदो रहेछ क्या त। घरको सबै समस्यालाई पनि एक्सेप्ट गर्ने आमाकोमा त्यो क्षमता हुन्छ। आफूले भोकै बसेर पनि नानी बच्चालाई खुवाउनु सक्ने क्षमता पनि कस्तो हुन्छ, आमाकोमा हुन्छ। भनेपछि त्यस्तो क्षमता चाहिँ तपाईँ हामीले बनाउनु सक्नु पर्यो। हर कुरालाई हाँसी हाँसी, नानीको बदमासीलाई पनि नानीले लाताले लाउँदा पनि त्यसलाई मजा मान्ने, त्यसलाई एक्सेप्ट गर्ने, हर कुरालाई एक्सेप्ट गर्ने आमाकोमा त्यो विचार हुन्छ। भनेपछि तपाईँ हामी त अहिले कुनै पनि समस्या भने हामीलाई कसैले नराम्रो भनिदियो भने हामी सहदैनौँ क्या त। एउटा शब्द भने हामी 10वटा फर्काउनु जान्छौँ। त्यो चाहिँ कारण किन भन्दा हामी नै धेरै नेगेटिभ रहेछौँ नि त। त्यही नेगेटिभ कन्सेप्टलाई नै पोजिटिभमा ल्याउनुको लागि नै मेडिटेसन गर्नु जरुरी रहेछ, बुक स्टडी गर्नु एकदमै जरुरी रहेछ। डिएक्सएनमा अगाडि बढ्नु चाहनुहुन्छ भने किताब जसले पढ्दैन उसको काम छैन भनेर भन्नुहुन्छ हाम्रो एम प्रीता खन्ना सरले। त्यसैले गर्दाखेरि उहाँले किताब पढ पढ भनेर हामीलाई सिकाउनु हुने भयो र हामी फलो जति हामी किताब पढ्यौँ त्यति नै हामी स्ट्रङ भएर चाहिँ जाँदै रहेछौँ। त्यसैले गर्दा कुनै पनि फिल्डमा, चाहे डिएक्सएन गर्नुहोस्, चाहे एउटा हाउसवाइफ होस्, चाहे कुनै पनि फिल्डमा टिचिङ गर्नु, त्यो हर कुरामा चाहिँ मान्छेले स्टडी गर्नु एकदमै जरुरी रहेछ। त्यसैले गर्दाखेरि हाम्रो रुटिन बनाउनुको निम्ति आज हेर्नुहोस् त, दुनियाँमा यति बिघ्न क्राइममा मचिरहेछ यो कोरोना भाइरसको कारणले गर्दा। मान्छेहरू अब हामी त्यो जग्गामा परेको छैन, जसलाई परेको छ नि नर्क भन्ने कुरा चाहिँ यहाँ संसारमा देखिरहेको छ अहिले। नर्क भनेको चाहिँ आफ्नो आफन्त मर्दा पनि, आफ्नो बाबा मर्दा पनि, आमा मर्दा पनि त्यहाँनिर छुनु पनि पाउँदै छैन। शमशान घाटमा लासको लाइन लागिरहेको छ, जल्ने जलिरहेको छ, यता लासको लाइनले पर्खिरहेको छ, इन्तजार गरिरहेको छ कहिले टर्न आउँछ र चाहिँ त्यो जलाउनु या त मेरो लास जल्नु, त्यस्तो खालको अवस्था आइरहेको थियो। त्यो कसैले पनि सोचेको थिएन। त्यस्तो अवस्थामा, त्यस्तो त्राइमाम अवस्थामा हामी चिन्ता गरेर आखिर के चाहिँ गर्नु छ त, हामी यत्रो टाढोमा छौँ त्यो कुरा होइन, चिन्ता गरेर गर्नेवाला केही छैन रहेछ। तर हामी जति पनि ज्ञानी मान्छेले नि भोलि तिमी मर्दैछौ है भनेर भन्दा पनि आजको दिनसम्म नि, आजको 12 बजी रातिसम्म उसले आफ्नो लाइफ आनन्दसँगले जिउँदो रहेछ नि त। भनेपछि त्यो चाहिँ के हो, त्यो ज्ञानी व्यक्तिले गर्नु सक्ने हो। त्यसैले गर्दाखेरि त्यता त्यस्तो इन्सिडेन्ट भइरहेको छ, थाहा छैन भोलिको दिनमा हाम्रो दैलोमा आइपुग्ने हो कि त्यो कुरा थाहा छैन हामीलाई। तर हामी के गर्नु, कतिसम्म बाँच्छौँ के हो त्यो केही पनि थाहा छैन, तर बाँचिन्जेल हामी आनन्दसँगले बाँच्ने गर्ने एउटा हुनर राख्ने, तपाईँ हामी जहिले सुकै जिज्ञासा राखेर तपाईँ हामी अर्कै दुनियाँमा छौँ, जसमा कि चाहिँ कोठाभित्र बसेर हामीले डिएक्सएनको सेमिनार सुन्नु सक्ने, इन्टरनेसनल जति पनि ग्रेट लिडरहरूको एउटा स्पिच सुन्न सक्ने ट्रेनिङ पाइरहेका छौँ। हामीले घरमा बसी बसी इन्टरनेसनल बिजनेस गरिरहेका छौँ। त्यो सँगसँगै हामी एउटा विश्वविद्यालयमा छौँ। अर्को कुरा के हो, शून्य मेडिटेसन पनि पाएको छौँ। त्यसैले गर्दा तपाईँ हामी एकदमै नसिबवाला हौँ। घरमा बसी बसी हामीले त्यो बसेको दिनलाई चाहिँ आनन्दले बिताउँ। हामी सोच्छौँ नि बाहिर बस्दाखेरि मेरो कहिले आउला त्यो दिन आनन्दको दिन भन्छौँ नि, हाम्रो निम्ति यो अवसर हो यो, होइन? तर तपाईँ हामी के सोच्छौँ भन्दाखेरि चाहिँ नि भोलि आउँछ होला, भोलि त्यो दिन आउँछ होला, हामी त्यो जिउँछौँ भन्छ नि। अहिलेको घडी हो, हामीलाई एउटा अवसर हो, कति दिनको भए पनि हाम्रो निम्ति अवसर बनिदिएको छ यो। त्यो अवसरलाई चाहिँ तपाईँ हामी आनन्दसँगले बाँच्नु सक्ने, तपाईँ हामीमा एउटा क्षमता बनाएर तपाईँ हामी जिउने। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ विशेष गरेर म हजुरहरूलाई यो किमोनो ड्रेसको बारेमा चाहिँ म भन्नु गइरहेको छु। किमोनो ड्रेस डाक्टर लिमले चाहिँ किन चाहिँ बनाउनु भएछ भनेर भन्दाखेरि गर्दाखेरि त्यो टाइममा चाहिँ इन्डियामा जसको कपासको खेती गरिन्थ्यो एउटा जग्गामा, त्यो कपासको खेती गर्दाखेरि पानी धेरै भयो भने पनि के हुन्छ, कपास बिक्रिने, कम्ती भयो भने पनि कपास बिक्रिने भएको कारणले गर्दाखेरि एकदमै रिमोट एरिया, फेरि कपासको मात्र खेती भएको कारणले गर्दा त्यो कपासको खेती जति गरिन्छ सालभरि खानुपर्ने रहेछ। अथवा भने एकपल्ट पानी बेसी आएर या कम्ती भएर कपासको खेती बिग्रियो भने 5 वर्ष साउको ऋण तिर्नु यति गाह्रो पर्थेछ उनीहरूलाई। भनेपछि अर्को पालि पनि बिग्रियो भने 10 साल साउको ऋण तिर्नु साह्रो पर्ने रहेछ। 3 पटकमा त 3000 भन्दा धेरै जति पनि खेती किसान गर्नेहरूले चाहिँ सुसाइड गरेको भन्छ नि। त्यसैले गर्दाखेरि चाहिँ त्यो जब डाक्टर लिमले चाहिँ यो डिएक्सन सुरु गर्नुभयो र चलाउनु भयो, तब पछि आएर चाहिँ उहाँले के गर्नुभयो, यो कपासको कपडा बनाउनु भयो, त्यो कपडाको किमोनो ड्रेस बनाउनु भयो। किमोनो जस्तै जुन चाहिँ त्यो कपासको खेती पनि हुने भयो, किन्ने पनि भयो, अर्को कुरा 15% एक्स्ट्रा पनि उनीहरूलाई पनि दिने भयो। 15% एक्स्ट्रा फेरि जति पनि संसारमा हामीले एउटा डोनेट गरेको जस्तो एउटा कुपोषण भएकोलाई डोनेट पनि भइरहेको रहेछ यहाँबाट पैसा। त्यही कारणले गर्दा डिएक्सनको किमोनो ड्रेस किन्दाखेरि तपाईँ हामीले पिबी पनि पाइन्छ होइन। अनि अर्को कुरा एउटा ड्रेस कस्तो खालको ड्रेस रहेछ भन्दाखेरि तपाईँ कुनै पनि एउटा कम्पनीको मालिक होइन भनौँ भने एउटा फाउन्डरसँग भेट्दाखेरि उहाँ सुट बुटमा हुन्छ, उहाँको छाया पनि देख्न पाउँदैन हामी। तर शून्य मेडिटेसनमा जाँदा डाक्टर लिमले लाउनु भएको यही किमोनो ड्रेस हो, तपाईँ हामीले लाउने पनि यही किमोनो ड्रेस हो। भनेपछि संसारमा जति पनि डिएक्सनको लोगोले बताउँदाखेरि संसारमा जति पनि मानिसहरू छ होइन, कस्तो भन्दाखेरि एक लेभल छ, एक समान छ भन्ने कुरा यहाँनिर दर्शाएको छ नि, त्यो चाहिँ यो किमोनो ड्रेसले पनि बताएको जस्तो लाग्छ। यो किमोनो ड्रेस जब तपाईँ हामीले लगाउँछौँ नि, कुन चाहिँ जाति हो थाहा हुँदैन, कुन चाहिँ धर्म हो थाहा हुँदैन, धनी छ कि गरिब छ थाहा हुँदैन, कुन चाहिँ देशको थाहा हुँदैन, एक समानता देखिन्छ यहाँनिर। त्यसैले गर्दा पनि यो ड्रेसको भ्यालु यति राम्रो छ। अनि अर्को कुरा मैले आफै अनुभव गरेको चाहिँ के भन्दाखेरि चाहिँ जब तपाईँ हामी यो भनौँ भने डिएक्सनको सेमिनारमा पनि तपाईँले यो ड्रेस लगाएर जान सक्नुहुन्छ। भनेपछि तपाईँ हामी भेटघाट गर्दा पनि यो मतलब यो कुनै पनि प्रोग्राममा पनि हामी लाउनु सकिने रहेछ। हिजोसम्म हामी कुनै पनि प्रोग्राममा जाँदाखेरि सोच्नु पर्थ्यो, अब त्यो प्रोग्राममा इन्भाइट गरेको छ भने माथिदेखिको तलसम्म किन्नुपर्ने सोच्नु पर्थ्यो कुरै। अब अहिले पर्दैन, बरु यही लगाइ गयो बरु होइन। त्यसैले गर्दा पनि एउटा यति राम्रो पनि देख्ने ड्रेसले अलग्गै पनि झल्काउँछ। त्यसैले गर्दा तपाईँ हामीलाई जरुरी छ। अनि अहिलेदेखि नै तपाईँहरूले जसले मेडिटेसन जस्तै मैले हाम्रो यमकृत खना सरलाई मैले उहाँहरूको घरमा देखेको छु, बिहानै उठेर चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि हामी त मेडिटेसन गर्नु पऱ्यो भने कपडा लाउँदैन, उहाँले लगाएरै गर्नुहुन्छ क्या, बाहिरपट्टि निस्किनुहुन्छ, किमोनो ड्रेस लगाउनुहुन्छ, अन्त निक्लेर मेडिटेसन गर्नुहुन्छ। उहाँले ड्रेसमै गर्नुहुन्छ जहिले पनि घरमा होइन। तर हामी चाहिँ त्यो गर्दैनौँ हामी। तर एक त एक्चुअलमा खासमा हो भने एउटा यो ड्रेसले पनि आफूलाई एउटा पावर दिन्छ र गऱ्यौँ भने साँच्चै नै राम्रो हो त्यो कुरा होइन। त्यसैले गर्दा तपाईँ हामीलाई एकदमै गर्नु जरुरी छ भन्दै सायदै मैले धेरै समय लिएँ होला, मेरो नेटले पनि अलिकति डिस्टर्ब गर्दा पनि तारा सरमा यति साह्रो भन्छ नि सहने क्षमता चाहिँ छ कि मैले यति याद गरेको हर प्रोग्राममा जहिले पनि मेरो नेटले डिस्टर्ब गरिरहेको चाहिँ। हिजो एकजना म्यामले भन्नुहुँदै थियो नि, तपाईँको यो प्रोग्राममा आउनु पाउँदा मात्रै पनि शान्त मजा लाग्छ, तपाईँको बोली सुन्दा पनि बिमारी निको भएको जस्तो लाग्छ भनेर भन्नुहुँदै थियो नि। कारण उहाँमा त्यो एउटा क्षमता छ नि त, त्यही कारणले गर्दा पनि उहाँलाई हामीलाई एउटा यस्तो आभास हुन्छ कि जुन चाहिँ यो मिटिङ चाहिँ हाम्रो भन्ने लाग्छ नि त। हामी गर्वको साथ भन्नु सक्छौँ नि त, यो अब बेलुकाको हाम्रो मिटिङ है भनेर भन्नु सक्छौँ क्या त, यो ताराङ सरको भन्दैन क्या त। त्यसले गर्दा पनि त्यो एक प्रकारको तपाईँको जुन चाहिँ त्यो व्यवहार छ त्यो व्यवहारले हामीलाई खिचिरहेको छ। तपाईँको जुन चाहिँ छ नि संसारमा जति पनि अहिले नयाँ पुरानो हर कोहीलाई पनि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि परिचयसँग अलिकति सेयरिङ गरिदिनुहोस् न भन्नुहुन्छ, बिचराले बोल्नु नजाने नजाने पनि गाइड गरेर भए पनि बोल्नु लगाउनुहुन्छ। तपाईँले त्यसरी गरिराख्नु भएको छ। किन भन्दाखेरि सुरु त्यहीँदेखि गर्ने हो, तर अरू कुनै पनि मिटिङमा चाहिँ के हुन्छ भन्दा जो ग्रेट पर्सन छ उनीहरूलाई मात्रै एउटा समय दिन्छ, तर हजुरले सबैलाई नै एउटा सिक्ने मौका दिनुभएको छ। तपाईँको यो एउटा विश्वविद्यालयमा हामीले डेली नै सिक्ने मौका पाइरहेको छौँ।
र कति दिन चल्ने हो थाहा छैन, तर पनि अब यो कन्टिन्यू नै जाओस् भन्ने म पनि चाहन्छु। र फेरि आउँदो दिनहरूमा यसरी मलाई अवसर दिनुभयो भने फेरि पनि म आउनेछु। अब चाहिँ नेटको प्रबन्ध म मिलाउँदैछु सर, अब है धेरै प्रब्लम हुँदैछ तर पनि कोसिस गर्नेछु भन्दै यहाँ उपस्थित हुनुभएर सम्पूर्णले जति सहभागी भइदिनु भयो, सहभागी भएर मलाई सहयोग गरिदिनु भयो, हजुरहरू सम्पूर्णलाई मेरो एकदमै हृदयदेखि धन्यवाद दिँदै मेरो यो दुई शब्दलाई अन्त गर्दछु। हवस् त, धन्यवाद।